हिजो मैले निरु बहिनीको बारेमा बोलेर एउटा भिडियो बनाएको थिएँ। त्यो भिडियोमा चाहिँ धेरैजना दाजुभाइ दिदीबहिनीहरूले यस्तो कमेन्ट लेख्नु भएको रहेछ कि अब पालो तेरो हो, त पनि यसरी नै झुन्डेर मरेको देख्न पाऊँ, तेरो पनि स्वर्गमा बास होस् भनेर। कमेन्टको लागि धेरै धेरै धन्यवाद। पालो सबैको आउँछ, मेरो पनि आउँछ अनि तेरो पनि आउँछ। यहाँ अजमरी जिन्दगी पाएर कोही पनि आएको छैन। जन्मिएपछि मृत्यु निश्चित छ, फरक यति हो कि ढिलो छिटो हुन्छ। र कुरा आयो छाडा छाडा बोल्थ्यो अरे। तिमीहरूलाई मनपर्ने भनेको नाङ्गा शरीर र छाडा बोली मात्रै हो। राम्रो बोलेको ठाउँमा दुईजना आउँदैनौ पनि अनि केही पनि हेर्दैनौ पनि, जानेकै कुरा हो। र जति पनि मेरो भिडियोमा आएर कमेन्ट लेखेको छस् नि, नहुने नहुने, केटी जतिले सो लाइफमा गएर उटी हङ्ग्र्याङ हङ्ग्र्याङ बनाएर क्विन थाप्ने हो र केटा जतिले सो लाइफमा गएर उला हल्ल्याउँदै कालो उटी हेर्दै क्विन फ्याँक्ने हो। पानी माथिको ओभानो कोही मुला पनि नबनाई र मेरो भिडियोमा आएर कमेन्ट लेख्नको लागि 100 पटक सोचेर मात्रै लेख।
केटाकेटी हो, विदेशमा बसेर दाम कमाऊ कि नकमाऊ मतलब भएन त्यो कुराको, नाम चाहिँ कमाउनु पर्छ है। मर्ने बेला पनि भिसी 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 भने छोडेन यार। हट केटा हो, त्यस्तोसम्म त खोजा खोजा त गर्न नहुने थियो यार। ब्राउजरतिर जति जताततै छतछति छ त यार भिसी यार। हेट, अब यस्तोलाई त के भन्ने त, गो टु हेल भन्ने त होला नि होइन। यिनीहरूको टिम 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 छ नि त यार, एउटा गएर केही फरक पर्दैन केटा हो, आउँछ जान्छ, अरू फेरि निस्किहाल्छ नि। थट भिसी मर्ने बेला पनि भिसीले छोडेन यार। थट त्यो लाइभमा पनि भिसी कि भिसी भन्छ केटाहरू यार।
मान्छेले जिन्दगीमा कति इज्जत कमायो भनेर चाहिँ जब त्यो मान्छेको मृत्यु हुन्छ नि त्यति बेला जति छर्लङ्ग जिन्दगीमा कहिल्यै हुँदैन के। उसले गरेका हरेक कर्म अनि त्यो अनुसारको सम्मान त्यति बेला देखिन्छ के। यो माथिको दिदी जो हुनुहुन्छ यो दिदीको नाम चाहिँ निरु बेबी रहेछ। यो दिदीले चाहिँ टिकटक लाइभमा आएर आत्महत्या गर्नुभएको थियो। अनि अहिले जब उहाँको मृत्यु भयो उहाँलाई संवेदना देखाउने, उहाँप्रति दुःख व्यक्त गर्ने, रेस्ट इन पिस भन्ने भन्दा धेरै ठिक्क भयो, धरतीको बोझ गयो, मर्नै पर्ने मान्छे मरेछ भन्ने मान्छेहरू धेरै हुनुहुन्छ के। यो भनेको यो दिदीले गरेको कर्म र त्यो अनुसारको फल हो के। किनकि यो दिदीले टिकटकमा आएर एकदम भल्ग्यारिटी प्रमोट गर्ने, लाइभमा छाडा छाडा कुरा गर्ने, कन्टेन्टहरू त्यस्तै बनाउने गर्नुहुँदो रहेछ के। अनि जब यो दिदीले छाडा कुराहरू प्रमोट गर्नुहुन्थ्यो त्यति बेला कोही यस्ता व्यक्तिहरू पनि थिए उहाँलाई उक्साइदिरहेका थिए के। यो दिदीले चाहिँ त्यो कुरालाई सपोर्ट सोचेर सही गलत के हो भनेर छुट्याउन नसकेर उक्सिँदै हौसलाको स्वरूप लिएर हिँडिराख्नु भएको थियो के। तर जब मृत्यु भयो नि सबै कुरा छर्लङ्ग भयो के, त्यो सपोर्ट थियो कि के थियो भनेर। त्यसरी नै तपाईँहरूको लाइफमा धरी कोही मान्छे यस्ता हुन्छन् जसले तपाईँ गलत बाटोमा जाँदा पनि उक्साइदिन्छन् के, तपाईँलाई हौसला दिन्छन्, तपाईँलाई सपोर्ट लाग्छ त्यति बेला, किनकि इज्जत जान्छ तपाईँको जान्छ, ती व्यक्तिहरूको जाँदैन के। अनि त्यति बेला कोही मान्छे जो तपाईँको बारेमा चिन्ता गर्छ, तपाईँको राम्रो सोच्छ, त्यो मान्छेले तपाईँलाई सम्झाउन आउँछ के। त्यो समयमा तपाईँलाई त्यो मान्छे एकदमै नराम्रो लाग्छ के, त्यो मान्छे जति खत्तम कोही होइन भन्ने लाग्छ के। त्यति बेला तपाईँले सत्यको र असत्यको भन्ने कुरा छुट्याउन सक्नु हुँदैन के। त्यसैले जिन्दगीमा यदि कसैले तपाईँलाई आएर सम्झाएको छ भने सुन्नुहोस् त्यो कुरा, किनकि त्यो मान्छे तपाईँको शुभचिन्तक हो, मान्छे चिनेर हिँड्ने गर्नुहोस्। अनि रह्यो यो दिदीको कुरा, उहाँको आत्मालाई शान्ति मिलोस्, जति जेसुकै भयो भयो, अब प्लिज हेट नदेखाइदिनुहोस्। उहाँको परिवारहरू हुनुहुन्छ, उहाँहरूलाई यो दुःखको घडीमा साथ दिन सक्नुहुन्छ भने साथ दिनुहोस्, नसक्ने भए प्लिज हेट चाहिँ नदेखाइदिनुहोस्, किनकि उहाँहरूलाई दुःख लाग्छ के। जे भए नि घर परिवार हो, आफ्नो मान्छे हो, गुमाउँदाको पीडा छुट्टै हुन्छ, त्यो हेरेर धरी प्लिज हेट चाहिँ नफैलाइदिनु होला।
हिजोको निरु बेबी भन्ने कुवेतको घटनाको चाहिँ पहिला केटाले चाहिँ 5 लाख खाएछ, अनि त्यही 5 लाखले चाहिँ यो निरु बेबी भन्नेको ज्यान खाएछ। यो घटनाले चाहिँ तपाईहरुले के शिक्षा पाउनुभयो थाहा पाइएन, तर मैले पाएको शिक्षा चाहिँ तपाईहरुको कमाई कति छ के छ, कमाएको पैसा सबैभन्दा पहिला आफ्नै खातामा राख्नुस् कि त घर फ्यामिलीलाई पठाउनुस्। अनि अर्को कुरो चाहिँ तपाईले कति कमाउनु हुन्छ भन्ने कुरो कसैलाई पनि नभन्नुस्। तपाईहरुको कमाईको या पैसाकै कारणले तपाईहरुसँग स्वार्थी मान्छेहरू जोडिन्छन् अनि मायाको नाटक गर्छन्। अनि तपाईसँग कुनै पनि किसिमको स्वार्थ, पैसाको या कुनै पनि किसिमको स्वार्थ पुरा भएपछि तिनीहरू टाढिन थाल्छन् अनि तपाईलाई पीडा हुन्छ।
त्यही भएर साथीहरू, तपाईँहरूको पनि कमाइ कति छ, के छ, पैसा कति छ, विदेशमा आएर आफ्नो नाममा राख्नुहोस्, घर फ्यामिलीलाई पठाउनुहोस्, तर अरूलाई यति कमाउँछु उति कमाउँछु भनेर नभन्नुहोस्। हेर्नुहोस् साथीहरू, अब तपाईँहरू सोच्नुभयो होला यसको अब त्यो केटाको कारणले मृत्यु भयो, अब केही हुन्छ भन्ने सोच्नुभयो होला, केही पनि हुँदैन। त्यही भएर तपाईँहरू पनि यस्तै समस्यामा हुनुहुन्छ, यस्तै पीडामा हुनुहुन्छ भने तपाईँ जिउँदो हुँदाहुँदै योसँग लड्नुहोस्, यसको बारेमा लड्नुहोस्।
ल है साथीहरू, खै के भनौँ के नभनौँ भएको छ। हिजो कुवेतको घटनाले चाहिँ एकदमै दर्दनाक पीडा भएको छ। अहिले सामाजिक सञ्जाल तातिरहेको छ। यो टिकटक मार्फत चाहिँ ल परेर होइन, मैले पनि देख्थेँ यो के भन्छ अरे निरु बेबी भन्नेको चाहिँ टिकटक लाइभहरू देख्थेँ, एकदमै अपशब्द बोलेको देख्थ्यो, मुख छाडेको होइन। अनि सम्झिन्थेँ यस्तो कसैको पनि नहोस् हे भगवान्, किन होला होइन, कोही घर परिवार नभएको जस्तो एउटा छोरी मान्छेहरू भएर एउटा ओपनली होइन भिडियोमा आएर भिडियो खोली खोली आफ्नो फेस देखाइ देखाइ यस्तो नराम्रो बोल्ने कस्तो कस्तो होला, कसको छोरी होला होइन, कसको श्रीमती होला जस्तो फिल हुन्थ्यो। र मैले चाहिँ ब्लक गर्थेँ त्यस्तो आयो भने, र ब्लक पनि गरेको छु। सायद मैले त्यो निरु बेबी भन्नेलाई पनि ब्लक गरेको होला। र अब हेर भाइ बहिनीहरू, तिमीहरू अब टिकटकबाट लभ पर्यो होइन, कसरी पर्यो के पर्यो त त्यो तिमीहरूलाई थाहा होला। अब एउटा मरेर गयो, अब बाँच्नेलाई थाहा होला। सामाजिक सञ्जाल युज गर्नलाई पनि एकदमै जान्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि अर्को कुरा यो माया पिरती होइन, माया भन्ने कुरा चाहिँ गर्नु नगर्नु होइन, तर माया गर्दाखेरि होइन एक अर्कालाई समान हुन्छ हुँदैन होइन। त्यो माया गरिसकेपछि एक अर्कामा समान हुँदैन भने त्यो के माया? अनि केही समयको लागि होइन आफ्नो फिलिङ्स उ गर्नको लागि, युज एन्ड थ्रोको लागि होइन केही समय युज गर्ने अनि छोड्ने फाल्ने होइन, त्यस्तो गर्नको लागि चाहिँ प्लिज कसैले पनि यो मायाको नाटक नगर्नु। मायाको नाटक गर्दाखेरि त्यस्तो हुन्छ भयो होइन। यस्ता घटनाहरू धेरै घटिसकेका छन्। यी मायाको नाटक गरेर पछि गएर धोका दिनेहरूले चाहिँ र धोका पाउनेहरू चाहिँ लाइभ गरी गरी झुन्डेर मरेको छन्। फेसबुक लाइभ, टिकटक लाइभ धेरै मरिसके र हिजो पनि यो ताजा घटना घटेको छ। अब घरमा बिचरा छोरा रहेछ, छोरी रहेछ, बुढा रहेछ मलेसियामा होइन। अब त्यो छाडा भएर नै टिकटक लाइभ बसेको कारणले बुढासँग नै सम्बन्ध बिग्रेछ। अहिले गएर आफ्नो जिन्दगी नै समाप्त बनायो बेबी, निरु बेबी बहिनी होइन। तिमीले कुबुद्धि गर्यौ। हुन त तिमीलाई लाग्यो होला एकतिर पैसा डुबाए, एकतिर माया गरेको थियो होला, तिमीले अन्धो माया गरेको थियो, त्यो माया पाएनौ। अर्कोतिर इज्जत होइन, सामाजिक सञ्जालभरि तिमी भाइरल भएको थियौ, त्यो भएर पनि तिमीलाई बाँच्नलाई अलिकति गाह्रो भयो होला। ठिकै छ, अब मरि त सक्यौ होइन, यसमा केही भन्नु छैन। तर अब बाँच्ने जति पनि दाजुभाइ दिदीबहिनी होइन, साथीहरू भाइ बहिनीहरू एकदमै सचेत भएर चाहिँ माया लगाऊ, प्रेम गर होइन। माया प्रेम भनेको नराम्रो चिज होइन, एक अर्कालाई सम्मान र माया गर्नु कुरा राम्रो हो। माया र प्रेम बिना जनावरलाई त माया गरेन भने होइन टाढा हुन्छ भनेपछि हामी मान्छे हो, माया गर्नुपर्छ। तर कसरी माया गर्ने, के गर्ने भन्ने कुरालाई पनि एकदमै सोचेर मात्रै अगाडि बढ्दा राम्रो हुन्छ जस्तो लाग्छ होइन। कोहीसँग माया गर्दैछौ भने उसले तिमीलाई सम्मान गर्दैन भने होइन, त्यो कदर गर्दैन भने त्यो माया त्यो रिलेसनमा बस्नु ठिक पनि होइन। र यहाँ तिमीलाई माया गरिरहेको छु होइन, अब निरु बेबीलाई नै बुढी बुढी भन्ने मान्छे घरमा बुढी रहेछ होइन, उसको चाहिँ पैसाको लागि उसले बुढी भन्ने शब्द युज गर्यो, लास्टमा गएर पैसा पनि पाएन, मान्छे पनि पाएन, अहिले ज्यानै गयो होइन, समाप्त पार्यो। त्यो भएको कारणले म चाहिँ के भन्छु भने, के सुझाव दिन्छु भने, कोही कसैसँग होइन त्यस्तै अवस्था भयो, त्यस्तै छ लाइफमा भने कोहीसँग माया गर्नु र प्रेम गर्नु छ भने एकदमै सेक्योर भएर होइन, सम्मान स्वरूप, इज्जत स्वरूप माया गर। यदि मायाको नाटक गरेर भोलि बदनाम गर्नु छ भने कोही पनि कसैको अगाडि नजिक नभएकै राम्रो जस्तो लाग्छ मलाई है, मेरो सल्लाह सुझाव। र कोही पनि टिनेजको भाइ बहिनीहरू पनि माया प्रेममा पर्छ र छुट्दाखेरि चाहिँ मर्ने भन्ने शब्द कहिले पनि ननिकाल्नु, किनकि त्यो मर्नुभन्दा अगाडि चाहिँ जन्म दिने आमालाई सम्झिने गर्नु सबैले। म चाहिँ यही सन्देश दिन्छु है। 9 महिना कोखमा बोक्दा र उसलाई जन्म दिँदा अनि त्यत्रो ठुलो बनाउँदासम्म आमाको सङ्घर्ष र आमाको भूमिका, आमाको पीडा के हो भन्ने कुरा पनि बुझिदिने कोसिस गर्नु।
माया भनेको नाटक हो, मलाई त्यस्तो पनि लाग्छ। यो नाटक हो हैन, यो एउटा नाटक मञ्चन जस्तै हो। कुनै मञ्चमा गएर नाटक गर्दाखेरि रुइन्छ, एकछिनपछि त्यो रियल पनि हुँदैन हैन, एउटा नाटक देखाएको हुन्छ। माया भन्ने चिज पनि त्यस्तै हो, यसलाई बुझ्न जरुरी छ हैन। नाटक हो भन्दैमा फेरि युज एन्ड थ्रो गर्न पनि मिल्दैन। र कसैले कसैसँग माया गर्छ हैन, रिलेसनमा बस्छ भने त्यसलाई चाहिँ एकदमै निभाउनु जरुरत छ। कसरी हुन्छ? एक अर्कामा इज्जत, सम्मान स्वरूप त्यो माया त्यो रिलेसनमा बस्यो भने टिक्छ, नभए टिक्दैन। यसै गरी विष पिउनु पर्ने अनि सलमा झुन्डेर मर्नुपर्ने अवस्था हुन्छ। म चाहिँ यति भन्छु सबैजनालाई।
हजुर हजुर नमस्कार, जय होस्, जय मानव सेवा। ल यी बहिनीको हिजो घटना जहाँ टिकटक जस्तो कुनै पनि सोसल मिडियाबाट माया प्रेम गाँस्यो भनेर एउटा सोसल मिडियामा टिकटक लाइभमा आएर आफ्नो जीवन आफैले फाल्नुभयो। र सायद बहिनी मसँग एकचोटि बोले जस्तो लागिरहेछ मलाई हैन। म के भन्छु भने हेर्नुहोस्, सम्पूर्ण सिङ्गो नेपालको दिदी बहिनी, अनि म विश्वको लागि लिएको छु, तर सिङ्गो नेपालको दिदी बहिनीलाई म के भन्न चाहन्छु भने तपाईँहरू कुनै पनि ठाउँमा जानुहोस्, तर कुनै पनि एउटा व्यक्तिको लागि आफ्नो ज्यान फाल्छ भने त्यो जस्तो नालायक कोही पनि हुने छैन। र यदि झुन्डेर मर्ने बिखाएर मर्छ भने उसले जीवनमा कहिले शान्ति पनि पाउँदैन। ऊ आवेगमा आइदियो। कमसेकम यो बहिनी एकचोटि मसँग बोलेर यो खुलम खुला म गरेको थिएँ भने यो बहिनीलाई म पुनर्जन्म दिन्थेँ। जब एउटा झुलेको लागि, एउटा कहाँको के को लागि मान्छे मर्छ नि त, भनेपछि को मर्यो को मर्यो म मर्यो। ल दिदी बहिनीहरू, तपाईँहरू परदेशमा काम गर्न जानुभएको हेर्नुहोस्, दुनियाँसँग लप र चप छप र छप भनेर होइन, माया गर्नुहोस्, प्रेम गर्नुहोस्। यो धरतीमा कसले रोकेको छ र तपाईँलाई? एउटा मानवीय जीवनको लिमिटेसन छ नि त, त्यो लिमिटेसनलाई हेर्नुहोस् न। जाना जान आजको यो उमेरसम्म आउँदाखेरि कति सङ्घर्ष भोग्नु परेको थियो। त्यो काहीँको काहीँ काहीँको नागाको लागि, यति नागाको लागि आफ्नो जीवन दिन्छन् त। धिक्कार छ, लाजको मर्दो। अब के गर्यो त? उसको एकछिनको रिसले आफैले खायो। भनिन्छ नि, रिसले खान्छ आफूलाई, रसले खान्छ अर्कालाई। र जहाँतै गएर दुनियाँसँग गाँसिने, ए लभ भनी चप भनी काम गर्न गएको परदेशमा, लभ गर्न गएको दुनियाँ टिकटक जस्तो प्लेटफर्ममा आउने, दुनियाँभर गर्ने त्यो होइन। र बहिनी अब के भन्न सक्छु र, जाना जान त्यति राम्रो ज्यान फालिहाल्यो। अब तिमीले त ठाउँ पनि पाउँदैन होला माथि पनि। एकछिनको आवेशले गएर के तिम्रो जीवन त्यो एउटै एउटै नागाको थियो र? म लभ परे रे, म चप परे रे, त्यो तिम्रो जीवन होइन नि त। तिमी हामी जस्तो नारी त जिन्दगीमा यस्तो यस्तो भएर हिँड्नुपर्छ, अडिट। एक दिन त आइहाल्छ त लानलाई, अहिले नै किन जान पर्थ्यो? मान्छे हो, उत्तर चढाप आउँछ। र यहाँ यता विजय यो धेरै बोल्ने क्या, धेरै भ्यार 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 गर्ने, कुन कुन सत्य कुरा हो, कुन मनुष्यको जीवनको खाना हो भन्ने कुरै थाहा छैन। अब यहाँ बालेपोथी दुईटा छ, एउटा छोरी मान्छे छन्, एउटा छोरा मान्छे छन्। यो सजीव तथा निर्जीव वस्तु छ। एउटा सजीव वस्तु भन्दाखेरि यो प्लान्टहरूमा पर्यो होइन, जहाँ सास नभएको वस्तुमा हामी सास भएको एउटा प्राणीमा पर्छौँ, त्यो पनि मनुष्य चेतनाशील प्राणी हो। तर यस्तो नामर्द नहो। र दिदीबहिनीहरू, यो रप र चप र छपमा के जान्छ हो? दुनियाँ के हो लभ? What is love यार? जहाँ तिमी झुन्ड्याएर आफ्नो जीवनलाई फाल्छौ, जहाँ तिमी बिख खाएर आफ्नो जीवनलाई फाल्छौ, आखिर के फाइदा छ? What is the benefit for the health? यस्तो मर्द हुनुपर्छ छोरी मान्छे भनेर म चाहिँ बार बार सिकाउने। झुन्डेर मर्ने होइन, भिखाएर मर्ने होइन, आफै जाने हो। बस्न सक्दैन सेपरेट बस्ने हो नि, बस्न सक्दैन सेपरेट बस्ने हो। र यो बहिनीको सबै मलाई यहाँ आएको थियो, हिजो बहिनीले मलाई पठाएको थियो है, अनि मैले मलेसियामा पठाइदिइसकेँ। मैले मलेसियामा पनि पठाइदिइसकेँ। ए मलेसियामा पनि पठाइदिइसकेँ यो जम्मै भिडियोहरू सबै। ल हेर्नुहोस्, मैले
हजुर नमस्कार, जय मानव सेवा, जय होस्। सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ सम्पूर्ण मेरो दाजुभाइ दिदीबहिनीहरू। यो केटा र यो केटीको चाहिँ के लभ स्टोरी होला। अनि यो केटी झुन्डेर मर्या रहेछ, यो केटा मलेसियामा रहेछ। यो प्लिज एकचोटि सबैले भिडियो यो सेयर गरेर यो केटा कहाँ छ खोज तलास गरेर कानुनी दायरामा लिएर आउनु पर्यो। हस्, यो नम्बर पनि खोज तलास गर्नु पर्यो।
ल मैले यो मलेसियामा हालिदिइसकेको छु, हेर्नुहोस् सम्पूर्ण दिदीबहिनीहरू, यस्ता लप र चपमा परेर आफ्नो जीवन फाल्ने होइन। मजाले मन मिले एउटा ओछ्यानमा सुतिन्छ, मन नमिले को हो को चिनिँदैन। आनन्द काम गर्नुहोस्, खानुहोस्, साथीभाइ बनाउनुहोस्, सबैलाई हेलो हाई गर्नुहोस्, आफ्नो जीवन मजाले जिउनुहोस्। शरीरमा रोग लाग्ला अथवा जे लेखेको छ त्यही होला, तर यसरी जाना जान सोसल मिडियामा आएर झुन्डेर मर्नु भनेको आफै मर्यो, आफै सक्यो, कसैलाई केही हुँदैन। एकछिन रमिता हेर के गरेको हेर, न डोरी लाउन बान्न काट्न सक्यो, न समाउन सक्नु, त्यो रमिता पुरै रमिता। त्यही भएर बिन्ती छ, यो रमिता नगर्नु ल, रमिता गरेर केही फाइदा छैन। सबैजना आफ्नो आफ्नो ढङ्गले आफ्नो के लाइन छ, आफ्नो बाटो के छ, आफ्नो के गर्नुपर्छ, कस्तो व्यवहार छ, कस्तो के छ भनेर आफ्नो यसो लाइनतिर पक्रिनु, कतैतिर ध्यान नलानु, यो काम छैन। ल बहिनी, अब आत्मा त तडपिरहला, कहाँ छौ, के गर्दैछौ? जब एकछिनको रिसले के पिटिक्क झुन्डेर मर्न पर्थ्यो त, काल आइहाल्थ्यो नि। ल जाऊ, अब कहाँ गएर खाना पाएको छ कि छैन, के कति तडप्या छ। अब एउटा नागो त्यत्तिकै भइहाल्छ, छैन, के गर्ने? ल जाऊ बस ल, के गर्ने अब, मर्द हुन पर्दैन। यस्तो केस त कति आउँछ आउँछ, यस्तो केस त कति आउँछ आउँछ, यस्तो उतार चढाव त कति आउँछ आउँछ मनुष्यको चोलामा। बरु जङ्गलमा गएर एकान्तमा गएर बस्नु, एउटा लक काम गर्नु, चुप्पो लाएर मोबाइल सोबाइल स्विच अफ गरेर बस्नु। को मऱ्यो को मऱ्यो, मै मऱ्यो, सब नाटक हो, सब नाटक। यही नाटकमा तिम्रो जिन्दगी आफूले आफूलाई हत्या गर्यो होइन। धन्यवाद छ। ल जाऊ, छटपट्यो खान पाउँदैन होला, के गर्नु। ल र सबैजना नखरमौलीहरू पनि यस्तै गरेर जानु नि, फेरि लप र चप छप छप भन्नु हिँड्नु। ल अलिकति लाज हुँदैन, शर्म हुँदैन, के गर्नु। ल।
कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र साथै छेउमा रहेको बेल आइकनलाई पनि थिचेर हाम्रो च्यानलले अपलोड गरेका लेटेस्ट भिडियोहरू सबैभन्दा पहिला प्राप्त गर्नुहोला। धन्यवाद।